हरेक व्यक्ति एउटा जड हो। त्यो व्यक्तिभित्र चेतन तत्त्व रहेको हुन्छ। त्यो जडले चेतन तत्त्वको महसुस गर्नु नै अध्यात्म हो। यानि कि स्वलाई पहिचान गर्नु, स्वको खोजी गर्नु, यो नै अध्यात्म हो। र यो स्वको खोजी नगरी स्वको प्राप्ति हुँदैन। त्यस कारणले अध्यात्म भनेको खोजी मात्रै होइन, खोजी गर्ने, खोजीको लागि प्रयास गर्ने र त्यो प्राप्त गर्नु, चेतनलाई प्राप्त गर्नु नै अध्यात्म हो। र आध्यात्मिक जीवन प्राप्त गर्नको लागि तनथिर, मनथिर और वचनथिर भनिन्छ। सबभन्दा पहिले हाम्रो यो जडभित्र चेतन रहने भए तापनि सबभन्दा पहिले हाम्रो शारीरिक अवस्था सुसङ्गठन, यो एउटा प्रमुख कुरा हो। त्यसपछि यो देहभित्र रहेको जुन चेतन छ त्यसलाई खोजी गर्ने, त्यसको मार्गमा लाग्ने यो जुन प्रक्रिया छ यो नै आध्यात्मिक जीवन हो। यानि कि एउटा व्यक्तिले आफ्नो भौतिक जीवनका साथसाथै म को हुँ, म यो सृष्टिमा किन आएको रहेछु र मैले गर्नुपर्ने के रहेछ, यी कुरालाई मनमा लिने, मनमा गुन्ने र ती कुरा प्राप्त गर्नको लागि खोजी गर्ने र तत्स्थानमा पुग्ने प्रक्रिया माध्यम नै आध्यात्मिक जीवन हो। धेरै व्यक्तिहरूको एउटा प्याराडक्सिकल बुझाइ के छ भने योग नै ध्यान हो अथवा योग गर्दा नै ध्यानको काम हुन्छ। त हामीले कुरा कसरी बुझ्नुपर्छ होला भने अष्टाङ्ग योगको कुरा छ। अष्टाङ्ग योगमा पनि अन्तर्योग र बाह्य योगको कुरा छ। त जुन योग भनेर भनिन्छ, योग भनेको जोड्नु हो। अब के जोड्ने भन्ने कुरा आउँछ। यसलाई सरल भाषामा भन्नुपर्दा कुनै दुईवटा कुरालाई जोड्नु योग हो। शरीरलाई मनसँग जोड्ने, बुद्धिसँग जोड्ने यो योग हो। तर यसलाई अझ डिपर तरिकाले बुझ्ने हो भने शरीरको देहभित्रै जुन चेतनाको कुरा गरिएको छ हो, यो फिजिकललाई मेटाफिजिकलसँग जोड्नु, यानि कि यो शरीरलाई चेतनसँग जोड्नु योग हो। त्यस कारणले यो योग भन्ने बित्तिकै शरीर जुन बाह्य कुरा हो, यो नाशवान छ, यसलाई हामी देख्न सक्छौँ, महसुस गर्न सक्छौँ। र चेतनको जुन कुरा छ यो देख्ने भन्दा पनि महसुस गर्ने कुराहरू छ। त्यस कारणले यसलाई जोड्ने, शरीर, मन, बुद्धि र चेतनासँग जोड्ने कुरा योग हो। अब कुरा आयो ध्यानको। अब योगका 8 अङ्गमध्ये ध्यान अलि माथिल्लो स्तरमा पर्छ, जो अन्तर्योग अन्तर्गत पर्छ। र ध्यान नै योग हो। तर योग भन्ने बित्तिकै जुन हामीले यो साधनाको कुरा, शारीरिक सुसङ्गठन, व्यायामका कुराहरू बुझ्छौँ, तर ध्यान भन्ने बित्तिकै यो चाहिँ अलिकता मानसिक कार्यसँग सम्बन्धित छ, एकाग्रतासँग सम्बन्धित छ। अघि नै मैले भनेको जुन दोहा थियो, तनथिर, मनथिर र वचनथिर भन्ने कुरा, योगको अघि हामीले कुरा गरेको बाहिरी योगको कुरा, शरीरको सुसङ्गठन, शरीरको तन, शारीरिक तन्दुरुस्तीको कुरा भयो। अब ध्यान भन्ने बित्तिकै फेरि ध्यान बियोन्ड the body पनि होइन, यही शरीरभित्रकै कुरा हो। त्यस कारणले ध्यान चाहिँ मोर मेटाफिजिकल कुरा हो, मेन्टल कुरा हो। त्यस कारणले चित्तलाई वृत्तिसँग निरोध गर्ने काम चाहिँ वास्तवमा ध्यान हो। तर यो ध्यानप्रतिको बुझाइ पनि हाम्रो सोसाइटीमा यो बडो मिश्रित खालको छ। सामान्यतया हामी ध्यान भन्ने बित्तिकै आँखा चिम्लेर बसेपछि गरिने कार्य नै ध्यान हो भनेर भनिन्छ। त्यो एकाग्रता हो, ध्यानको लागि आवश्यक पर्ने त्यो एउटा प्रारम्भिक अवस्था हो, त्यो एकाग्रता भन्ने कुरा। तर ध्यान हुनको लागि हाम्रो टार्गेट के त? टार्गेट गर्ने कहाँ हो? ध्येयता र ध्येयको कुरा के हो? यो बडो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यो हाम्रो जुन मन छ, मनलाई शरीरसँग जोडिदियो भने त्यो मोर फिजिकल कुरा आउँछ। तर यही मनलाई अघि नै हामीले भनेको जस्तो चेतनसँग लगेर जोड्यौँ भने जो त मेटाफिजिकल छ, जो अदृश्य छ, तब त्यो ध्यान हुन्छ। त्यस कारणले ध्यान एउटा गोप्य मानसिक क्रिया हो। कसैले पनि ध्यान दिएर गर भनेर जुन हामी भन्छौँ नि होइन, चाहे त्यो खानेकुरा बनाउँदा होस्, चाहे त्यो हाम्रो दैनिक कामकाजीको होस्, पोछा लगाउँदाको होस्, खेतबारीमा काम गर्दाको होस्, इभेन पढाइ लेखाइमा शिक्षकले कक्षामा विद्यार्थीहरूलाई ध्यान दिएर पढ, ध्यान दिएर सुन भनेको हुन्छ। वास्तवमा त्यो एकाग्रताको सङ्केत हो, त्यो आफैमा ध्यान होइन। एकाग्रता यो शरीर र शरीरको हाम्रो जुन ज्ञानेन्द्रिय छ यो कुरासँग सम्बन्धित छ। कुनै जुन काम हामीले गरेको हो त्यो प्रति चाहिँ हामी प्रेजेन्टमा रहनु, म के गरिरहेको छु भनेर होसमा रहनु, त्यो एकाग्रता हो। एकाग्रता बिना हामी ध्यानमा जानै सक्दैनौँ। यो पहिलो, यो त डोर हो भने हुन्छ, ध्यानको लागि चाहिँ यो ढोका नै हो भने हुन्छ। एकाग्रता नभएसम्म व्यक्ति ध्यानमा जान सक्दैन। अब कुरा रह्यो कि एकाग्रता नै ध्यान हो त? एकाग्रता ध्यानको प्रारम्भिक कुरा चाहिँ हो, तर ध्यानै होइन। ध्यान हुनको लागि यो मनलाई चेतनासँग जोड्ने कुरा हो। यो अलिकता गोप्य कुरा हो, यो अलिकता मानसिक कुरा हो। यसको लागि चाहिँ निश्चित साधना गर्नुपर्ने हुन्छ। जो चाहिँ कुनै एउटा वाणीमा आउँदैन, त्यो एउटा चाहिँ अव्यक्त क्रिया हो। त्यस कारणले एकाग्रता नै ध्यान होइन। एकाग्रता भएपछि मात्रै मानिसहरू ध्यानमा जान सक्छन्। ध्यान एकाग्रताको परिणाम हो भन्छु म। जसरी हामी कुनै काममा जानुभन्दा अगाडि हामी चाहे त्यो 1000 2000 को किम्ती कपडा किन नहोस्, जुत्ता किन नहोस्, त्यसलाई हामी पहिला पालिस गर्छौँ नि। हामी कपडालाई पहिला आइरन गर्छौँ, मिलाउँछौँ, ऐनामा हेर्छौँ यो मिल्यो कि मिलेन भनेर, होइन त? अनि बल्ल हामी जान्छौँ। अर्को उदाहरण लिउँ, हेर्नुहोस्, रोटी पकाउने उदाहरण लिउँ न। रोटी पकाउँदाखेरि तावालाई आगोमा राख्ने बित्तिकै हामी रोटी त राख्दैनौँ, रोटी त पाकिहाल्दैन। पहिला तावालाई तताउनुपर्छ अनि बल्ल रोटी पाक्छ। अर्को उदाहरण हेर्ने हो भने जस्तै गाडी मोटर बाइकको कुरा गरौँ न, पहिला हामी स्टार्ट गर्छौँ, एकछिन राख्छौँ, अनि मात्रै हामी त्यो साधनको प्रयोग गर्छौँ। तर आज मानिसले आफ्नो लागि यो कुरा सोचेको छैन। हुन त अहिले स्वस्थ रहनको लागि मान्छेले योग गर्ने, व्यायाम गर्ने कुराहरू अहिले निकै नै यो कुराहरू अहिले आइरहेको छ, जुन अत्यन्तै महत्त्वपूर्ण कुरा हो। योग साधनाले व्यक्तिलाई शारीरिक सुसङ्गठन गर्छ, होइन, स्वस्थ राख्छ, शरीरलाई चङ्गा राख्छ। त्यस कारणले बिहान हरेक दिन हामीले योग गर्नुपर्ने कुरा, आसन गर्नुपर्ने कुरा, व्यायाम गर्नुपर्ने कुरा यो शरीरको रोगको लागि यो महत्त्वपूर्ण कुरा छ। अब कुरा रह्यो, अब योग गरेपछि ध्यानको कुरा किन गर्नुपर्छ त? यो चाहिँ हामीले खेतबारी जोतेको जस्तो हो। खेतबारी चाहिँ कुनै बीज उत्पन्न गर्नको लागि तयारी गरेको जस्तो हो। ल भनौँ त, खेतबारीलाई हामीले जोत्यौँ, मल पनि हाल्यौँ, होइन, पानी सिँचाइ सबै ठिक गऱ्यौँ, तर बीज नराखेसम्म त्यसको अर्थ त हुँदैन। त्यस कारणले हामीले योगका साथसाथै हरेक दिन ध्यान गर्ने बानी गऱ्यौँ भने हाम्रो जीवन, हामीले के गर्न खोजेको हौँ, हामी जुन के प्रयोजनको लागि म जन्मिएको हुँ, के प्रयोजनको लागि म निमित्त भएको हुँ, त्यो काम पुरा हुन सक्छ। योग मात्रै गरेर शरीरको लागि हुन्छ भने अब ध्यानले चाहिँ हाम्रो मन चित्तवृत्ति निरोध भन्ने जुन कुरा छ, चित्त भनेको मन, वृत्ति भनेको त्यो मनको चञ्चलता, मनको चञ्चलतालाई रोक्ने काम ध्यानबाट मात्रै हुन्छ। हामीले चाहिँ महाभारतको युद्धमा श्रीकृष्णले अर्जुनलाई होइन सम्झाउनु भएको त्यत्रो चाहिँ होइन धनुर्विद्याको त्यत्रो प्रकाण्ड, उसको एकाग्रता हरायो त श्रीकृष्णले चाहिँ उनलाई चाहिँ जुन एउटा चाहिँ ध्यान गर्ने तरिका सिकाउनु भयो त चित्तवृत्तिलाई रोक्नको लागि, निरोध गर्नको लागि। त्यस कारणले हरेक व्यक्तिले कुनै काममा जानुभन्दा अगाडि उसको मन चित्तवृत्ति निरोध छैन भने त्यो कार्यले परिणाम सफलता सोही अनुसारको पाउँदैन। त्यस कारणले योग मात्रै, आसन व्यायाम मात्रै गरेर हुँदैन। हरेक व्यक्तिले साधना गर्नुपर्छ, ध्यान गर्नुपर्छ। त्यसो भयो भने शरीर मन यो हलुका हुन्छ र हाम्रो मानसिक क्रिया र हामीले गर्न खोजेको कुराले सफलीभूत पाउँछ। त योगभित्र आफै ध्यान पर्छ, तर कयौँ व्यक्तिको बुझाइ चाहिँ योग भनेको आसन र व्यायाममा मात्र सीमित छ, तर यो काम अपुरो हुन्छ। हरेक व्यक्तिले आसन व्यायाम गरिसकेपछि ध्यान गर्ने कुरा, ध्यान छुट्टै कुरा हो। अघि मैले भने नि, मनका कुरा, चित्तवृत्तिका कुरा, मन स्थिर गर्ने कुरा, किनभने आज मनले गर्दा मानिसहरूलाई एउटा बेहाल स्थितिमा पुर्याएको छ। अहिले तपाईँको मानसिक रोगहरू यति डरलाग्दो र घातक अवस्थामा भएको छ। हेरौँ न, व्यायाम गर्ने व्यक्तिहरू, योग साधना गरेको छु भन्ने व्यक्तिहरूको मनको अवस्था हेरौँ न, मनको अवस्था चित्तवृत्ति निरोध हुन सकेको छैन। त्यस कारणले योग गर्ने हरेक व्यक्तिले ध्यान गर्नु त म त भन्छु झन् आवश्यक छ, किनभने त्यस्ता व्यक्तिहरूलाई ध्यान छिटोभन्दा छिटो लाग्छ र त्यो मानसिक क्रियाद्वारा जो एउटा मनलाई स्थिर गर्ने जुन त्यो तरिका सिकिन्छ ध्यानमा, त्यो सहज हुन्छ। शारीरिक सुसङ्गठनको लागि व्यायाम गर्छु भनेर मात्रै बसियो भने त्यो व्यक्तिको मनको निरोध चाहिँ हुन सक्दैन, उसको मनको विकार अवस्थाहरू चाहिँ कम भएर जाँदैन। त्यस कारणले ध्यान गर्नु योग गर्ने व्यक्तिलाई नै आवश्यक छ। आँखा चिम्लेर बस्नु मात्रै ध्यान गर्ने त यो मात्रै होइन, यो प्रारम्भिक कुरा त होला, तर आँखा चिम्लिसकेपछि गर्ने जुन कुरा छ यो चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। नदेखिने कुरा जसलाई हामी इनर एक्सर्साइज भन्छौँ। त्यस कारणले ध्यानको लागि गर्ने आसन शरीरलाई सिधा राख्ने, ढाड गर्दन सिधा राख्ने होइन, यो चाहिँ हातको बुढी औँला र चोर औँलाको चक्रलाई होइन, यो चाहिँ अग्नि र यो वायुको चक्रलाई जोड्ने, यसलाई राख्ने, आँखा बन्द गर्ने, यो प्रारम्भिक कुरा हो। कति व्यक्तिले यति गरिसकेपछि अब ध्यान त स्वतः हुन्छ भनिएको छ, तर होइन। महत्त्वपूर्ण कुरा के छ भने त आँखा चिम्लिसकेपछि अपनाउनु पर्ने संयमता र विधिहरू चाहिँ त्यो अत्यन्तै त्यो एक किसिमले सरल पनि छ, एक किसिमले जटिल पनि छ। किनभने हेर्नुहोस्, धेरै व्यक्तिले म आँखा बन्द गर्छु ध्यान गर्छु भनिएको छ, तर सोधौँ त के ध्यान गर्दा तपाईँहरूले के देख्नुहुन्छ भन्दा सामान्यतया मान्छेहरूले म कालो देख्छु होइन, निष्पट्ट देख्छु, रिङ्गटा लाग्छ, धेरै बेरसम्म आँखा म बन्द गरेर हेर्न सक्दिनँ। हो, यो ध्यानको विधि भएन। ध्यानमा जब व्यक्ति बसेको हुन्छ, त्यसो हो भने सही तरिकाले उसले ध्यान गरेको हो भने त्यहाँ उसले के कुरामा एकाग्रता गर्छ त, ध्येय कुरा के हो, त्यो कुरा पहिला उसलाई थाहा पाउनुपर्छ। जसरी एउटा चाहिँ निशाना लगाउने व्यक्तिलाई जुन हामीले एउटा बन्दुक दियौँ, त्यो बन्दुकले निशाना लगाउने कहाँ हो भनेर थाहा नभएसम्म उसले त्यसलाई फायरिङै गर्न सक्दैन, गरे पनि त्यो टार्गेटमै पुग्न सक्दैन। त्यस कारणले ध्यान गर्दा टार्गेट कहाँ हो, फेरि के को टार्गेट, यो कुरा नै छ। टार्गेट के को भन्दा टार्गेट मनको। किन भन्दा ध्यान भइसकेपछि हाम्रो विचलन हुने कुरा त मन हो। त्यस कारणले अघि नै मैले भने जस्तो मनलाई शरीरसँग जोड्यो भने योगको मात्रै कुरा भयो। मनलाई हामीले चेतन कुरासँग, मन त चैतन्य हो, मन त एउटा फिजिकल कुरा होइन, यो त मेटाफिजिकल कुरा हो। त्यस कारणले यो मेटाफिजिकल कुरालाई मेटाफिजिकल कुरासँग जोड्न सक्यो भने, चेतनासँग जोड्न सक्यो भने, त्यो नामसँग जोड्न सक्यो भने, त्यो प्राइमोर्डियल भाइब्रेसनसँग जोड्न सक्यो भने यो मन बल्ल स्थिर हुने हो। त्यस कारणले यसका पनि विधि हुन्छन्, यसका पनि तरिका हुन्छन् र यसको लागि चाहिँ हामीहरूले सही ठाउँको खोजी गर्नुपर्छ र यो जरुर यो गर्ने तरिकाहरू हामी त्यो प्राप्त गर्न सक्छौँ त्यस्ता तत्त्वदर्शी व्यक्तिहरूद्वारा, त्यस्ता चैतन्य व्यक्तिहरूद्वारा, महापुरुषहरूको सङ्गतद्वारा, सन्त महात्माहरूको सङ्गतद्वारा चाहिँ हामी यो सही विधि र प्रक्रियाहरू हामी बुझ्न सक्छौँ। नेपालमा एउटा राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण भएको थियो। त्यसको डाटा हेर्ने हो भने हरेक 10 जना मध्ये एकजनामा चाहिँ मानसिक विचलन छ। मान्छेलाई चाहिँ यो जीवन के हो र म मर्न पाए हुन्थ्यो, यो खालको सोचहरू छ। त खोइ त साइकियाट्रिकहरूको सङ्ख्या पनि बढ्दो छ, चिकित्सकहरूको, मनोरोगीहरूको पनि सङ्ख्या बढ्दो छ, घट्नुपर्ने हो नि त। यसको कारण यही हो, मान्छेले मनलाई व्यवस्थापन गर्न जानेको छैन, सिकेको छैन र साँच्चीकै भन्नुपर्दा यो सही तरिकाले मनलाई एउटा ठेगानमा लगाएर यसको चाहिँ चित्तवृत्ति निरोध गर्न सक्ने त्यस्ता ठाउँहरू पनि मान्छेहरूले भुलभुलैयामा परेको छ, यहाँ होला कि त्यहाँ होला कि भन्ने पनि परेको छ। त्यस कारणले मेरो अनुभव, मेरो बुझाइ र मेरो अध्ययनले के भन्छ भने ध्यानको माध्यमद्वारा व्यक्तिहरूमा मानसिक रोग मात्रै होइन, यो त हाम्रो सबैभन्दा पहिलो प्राप्त गर्ने कुराहरू, मानसिक रोग मात्रै होइन, मानसिक स्वस्थता, मेन्टल वेलबिङ, आरोग्यता र इमोसनल संवेगात्मक स्थिरता, यो समेत हामी ध्यानबाट प्राप्त गर्न सक्छौँ। त्यस कारणले अहिले हेर्नुहोस्, यो आइक्यू भन्दा पनि अहिले इक्यू र एसक्यू, तपाईँको इमोसनल क्वेसन्स र स्पिरिचुअल क्वेसन्स मानिसहरूको लागि बडो महत्त्वपूर्ण कुरा हो भनेर भनिएको छ। निश्चित रूपमा जसले विधि पुर्याएर ध्यान गर्न सिक्छ उसलाई मानसिक रोगको त कुरै छोडिदिउँ, मानसिक सचेतता र संवेगात्मक सन्तुलनको अवस्था व्यक्तिले सहजै प्राप्त गर्न सक्छ। सन्तहरूले भने जस्तो सोह त, बैठ त, उठ त, हामी त्यो खाना बनाउँदा, काम गर्दा, गाडी चलाउँदा कुनै पनि बेला हामी गर्न सक्छौँ। त्यो वास्तवमा सुमिरन हो, त्यो नामको भजन हो। तर अहिले हामीले जुन एउटा क्रियाबद्ध तरिकाले जुन एउटा ध्यानको कुरा गरिरहेका छौँ, मानसिक क्रियाको कुरा गरिरहेका छौँ, एउटा टार्गेटमा आधारित रहेर ध्यान गर्ने कुरा गरिरहेका छौँ। निश्चित रूपमा त्यसको आसन, समय, यी यावत कुराहरूमा हामीले ख्याल गर्नुपर्छ। सामान्यतया ध्यानी व्यक्तिहरूले बिहानको ब्रह्म मुहुर्तको समय, बेलुका सुत्नुभन्दा अगाडिको रुद्रकाल पछिको जुन हाम्रो समय हुन्छ त्यो समय ध्यान गर्ने उपयुक्त अवस्था हो। मेन्टलभित्र के फङ्सनिङ भइरहेको छ त्यो त हामी देख्न सक्दैनौँ, तर शरीरको आसन चाहिँ सामान्यतया हाम्रो यो 72,000 नाडीहरूमध्ये हाम्रो नाडीलाई चलाउने तीनवटा प्रमुख नाडीहरू हुन्छन्, इडा, पिङ्गला र सुषुम्ना भन्छौँ हामी। त यो सक्रिय हुँदाखेरि हाम्रो चक्र एक्टिभेट हुने, ऊर्जा एक्टिभेट हुने भएको हुनाले यो ढाड, गर्दन र शिरलाई चाहिँ सिधा राख्ने, चक्रलाई जोड्ने र सामान्यतया मान्छेले ध्यान गर्दा आँखा चिम्लिने कुराहरू छँदैछ, तर योभन्दा महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई भन्दैछु। ध्यान गर्दाखेरि ध्यानीहरूले, सन्तहरूले यो शरीरका इन्द्रियका द्वारहरूलाई बन्द गर्नुपर्ने कुरा भनेका छन्। यो शास्त्रमा पनि उल्लेख गरिएको छ। सन्त महात्माहरूले, ध्यानी व्यक्तिहरूले पनि यही कुरा भन्छन्। त त्यो के हो? त्यसलाई 5 चोर पनि भनिएको छ, जसले चित्तवृत्तिलाई चाहिँ सधैँ अस्थिर राख्ने, आँखा बन्द नगरेसम्म मानिसको एकाग्रता नहुने, कान, होइन, हाम्रा सेन्सका जुन 5वटा छन् हो, यिनलाई यिनको अन्तर खिड्की बन्द गर्ने तरिका जुन छ, त यो कुरा मैले अहिले मुखले बोलेर तपाईँहरूले बुझ्ने र त्यसलाई हेर्ने भन्दा पनि त्यो चाहिँ एउटा मानसिक रूपले गर्ने कार्य हो, हाम्रा इन्द्रियहरूलाई लक गर्ने। यो कुराहरू चाहिँ गोपनीय तरिकाले सन्त महात्माहरूको पासमा गएर यो कुरा सिक्न सकिन्छ। निश्चित रूपमा ध्यान गर्दाखेरि त्यसका निश्चित आसन, तौर तरिकाहरू हुन्छन्। मुख्य कुरा शरीरलाई ठिक अवस्थामा राख्नुका साथसाथै हाम्रा इन्द्रियका द्वारहरू बन्द गर्ने कुरा चाहिँ ध्यानी व्यक्तिहरूले अक्सर थाहा पाउनुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। यो जहाँ पनि सिक्न सकिने होइन रहेछ, जो मलाई पहिले लाग्दथ्यो। पहिले म त्यही कुरामा बुझ्दथेँ, जसरी आसनहरू अहिले ठाउँ ठाउँमा, यो केन्द्रहरू ठाउँ ठाउँमा जसरी छन्, त यो जहाँ पनि जसरी पनि प्राप्त गर्न सकिने होइन रहेछ। शास्त्रहरूलाई हेर्ने हो भने पनि महान पुरुषहरूले अति गोपनीय तरिकाले महादेवले पार्वतीलाई अमर गुफामा लगेर यो सिकाएको कुरा शास्त्रबाट प्रमाणित हुन्छ। यो गोपनीय रहेछ, यो चाहिँ निश्चित ठाउँमा मात्रै प्राप्त हुन्छ। सन्त महात्माहरू, महापुरुषको चाहिँ यो आज्ञा भएको ठाउँ, सन्त महात्माहरू यानि कि चेतनको ज्ञान भएको त्यो अभ्यास गर्ने ठाउँमा हुन्छ। आम व्यक्तिहरूलाई म यो भन्छु कि तपाईँहरूले ध्यानको लागि यो प्रश्न राख्नुहोस्, मन अडाउने कहाँ हो? चेतनको कुरा जुन हामी गरिरहेका छौँ त्यो कसरी हुन्छ भनेर सोध्नुहोस् र यसको तपाईँहरूले सही उत्तर पाउनु भएन भने नेपाल मानव धर्म सेवा समिति केन्द्रीय कार्यालय गौशाला र यसको चाहिँ मेचीदेखि महाकालीसम्म आश्रमहरू रहेका छन् र ती ज्ञान प्राप्त गरेका सन्त महात्माहरूको सानिध्यमा गएर हामी यो ध्यान गर्ने सही तरिका र विधि सिक्न सक्छौँ। उपनिषदमा पनि हेर्ने हो भने के भनेको छ भने अन्न हि भूताना ज्येष्ठ तत्तम सर्व औषधम समुच्यत भनेको छ। अन्न यो जीव उत्पन्न भइसकेपछि, सृष्टि भइसकेपछि सबभन्दा पहिले अन्नको विकास भयो, यानि कि खानाको विकास भयो। मानिसहरूले अहिले खानालाई एउटा स्वाद र पेट यही दुईटा कुरासँग मात्रै जोडेर हेर्ने गरेका छन्। वास्तवमा भन्नुहुन्छ भने खानेकुरा औषधि हो। त्यस कारणले हिप्पोक्रेटस जो चिकित्सा शास्त्रका पिता हुन्, उनले पनि फुड बी दाई मेडिसिन भन्न भनेका छन्। खानेकुरा नै औषधि हो। यदि हामीले त्यो खानेकुरालाई सही तरिकाले छनौट र चिन्न सक्यौँ भने, यदि खानेकुरालाई हामीले सही तरिकाले छनौट गर्न सकेनौँ, चिन्न सकेनौँ भने फेरि त्यही खानेकुरा फेरि पोइजन हो। मान्छेहरूले भन्ने गर्छन् इन्जिन जस्तै हाम्रो शरीर हो, होइन, हाम्रो शरीरलाई हेरेर चाहिँ इन्जिन बनेको हो। किनभने हामी खानेकुरा खान्छौँ, खानेकुराबाट हाम्रो शरीरले चाहिँ सबभन्दा पहिले पोषक तत्त्व प्राप्त गर्छ, carbohydrate, protein, fat, mineral, vitamins, जसले हाम्रो अक्सिजनसँग मिलेर शरीरलाई चाहिँ जीवित राख्ने काम गर्छ। यति मात्रै बुझ्नु खानाको भौतिक कार्य हो। तर हामी जुन अध्यात्मसँग अहिले जोडेर भन्दैछौँ, खानामा पाउने सार तत्त्वको कुरा गर्नु अध्यात्मसँग जोड्नु हो। त म तपाईँहरूलाई यो खाना र अध्यात्ममा जानको लागि पहिला पुलको कुरा, सार तत्त्वको कुरा गर्छु। खानामा खालि अघि जस्तो पोषक तत्त्व मात्रै हामी प्राप्त गर्दैनौँ, सार तत्त्व पनि प्राप्त गर्दा रहेछौँ। त्यस कारणले त के भन्यो, जस्तो अन्न उस्तै मन, जस्तो आहार उस्तै व्यवहार, होइन? यो भन्नुको अर्थ के रहेछ भने खानामा सार तत्त्व हुन्छ। सार तत्त्व भनेको मन, भावना, बुद्धि, विचार। हेर्नुहोस् है, अघि हामी अध्यात्मको कुरा गऱ्यौँ, योगबाट ध्यानमा गयौँ, हामी फिजिकल रहेछौँ, मेटाफिजिकल रहेछौँ भन्यौँ, हामी जड हौँ, जडभित्रको चेतन हो। एवं प्रकारले खानाबाट प्राप्त गर्ने प्रोटिन, भिटामिन, यो जड तत्त्व हो, यो एउटा चाहिँ पौष्टिक तत्त्व हो। त्यहाँ भएको जुन सार तत्त्व छ, मन, बुद्धि, विचार, भावना, वास्तवमा यो मेटाफिजिकल कुरा हो। यही कुरा बल्ल अध्यात्मसँग जोडिन्छ। त्यस कारणले खाना खाने र अध्यात्मको त यसको धेरै नै सम्बन्ध छ। हरेक मानिसमा तीनवटा गुणको संयोजन रहेको हुन्छ भने खानेकुरा पनि यही तीन गुणमा आधारित भएर रहेको हुन्छ। त्यस कारणले हामी सात्विक भोजन भन्छौँ, होइन? हामी त्यस्तै गरेर राजसी भोजन भन्छौँ, तामसी भोजन भन्छौँ। अध्यात्मको कुरा जुन छ, जो मान्छेले आफ्नो जीवनमा आध्यात्मिकतालाई उजागर गर्न चाहन्छ उसले निश्चित रूपमा सात्विक भोजनलाई पहिला छनौट गर्नुपर्छ। सात्विक भोजन भनेको प्राकृतिक भोजन हो, वनस्पतिबाट प्राप्त हुने भोजन हो। यो प्रकृतिले मानिसको सृष्टि भइसकेपछि उसलाई भर्थे गर्नको लागि प्राप्त भएको खानेकुरा हो। यो सात्विक भोजन चाहिँ शान्त स्वभावको, यसले मन भावनालाई स्थिर राख्ने। त्यस कारणले हेर्नुहोस् न, तपाईँ हामी नै सामान्य दाल भात तरकारी फलफुल यस्ता खानेकुराहरू, कन्दमूल, हाम्रो यसलाई धर्मसँग लगेर जोड्ने हो भने हेर्नुहोस्, हाम्रो व्रत बस्ने कुराहरू जुन छ, व्रत बस्दा हामी कस्तो खानेकुरा आहार गर्छौँ, खान्छौँ हेर्नुहोस् त, फलाहार भन्छौँ नि, किनभने यो सात्विक भोजन हो नि। सामान्य खानेकुरा जुन हामी भन्छौँ नि, कन्दमूल भन्छौँ नि, होइन, जो खाने हामी माटोमुनि फल्ने, त्यो व्रत बस्दा नि खानुहुन्छ भन्ने, यो भनेकै के हो त भने सात्विक भोजनमा छनौट गर भनेको हो। यस्ता सात्विक भोजनमा चाहिँ प्रशस्त मात्रामा पानी हुन्छ, वायु हुन्छ, यी खानेकुराहरू सुपाच्य हुन्छन्। र यी खानेकुराहरूले हामीले बुझ्नुपर्ने कुरा अघि नै जुन मैले मन, भावना र बुद्धि भनेको छु, हो, यो मन, भावना र बुद्धिलाई स्थिर राख्ने काम यही सात्विक भोजनले गर्छ। माटोमा उम्रेका खानेकुराहरूलाई यसलाई हामीले सात्विक भोजनको रूपमा बुझ्दा हुन्छ यसलाई हामीले। तर के चाहिँ कुरा बुझ्नु पर्यो भने यो मरमसला र एउटा रोगलाई निवारण गर्ने औषधिको रूपमा हामीले जुन भनेका छौँ, ध्यान गर्ने समयभन्दा केही समय अगाडि चाहिँ सकभर यसलाई भोजन नगर्दा उपयुक्त हुन्छ। तर लसुन, प्याज यस्ता खानेकुराहरू खाएर ध्यान साधना गर्न नहुने भन्ने कुरा यसलाई यही दृष्टिकोणबाट मात्रै बुझ्नुहुन्न, यसको औषधीय तत्त्वको रूपबाट नै बुझ्नुपर्छ। सामान्यतया खाली पेटमा ध्यान साधना गर्नु यसले निकै नै फलदायी हुन्छ। यद्यपि पेटमा खानेकुरा छ, अहिले ध्यान गर्न मिल्दैन, यो पनि कुरा होइन। सुमिरनका कुरा हामी जति बेर पनि गर्न सक्छौँ। कति खाने भन्ने कुरा नि यो महत्त्वपूर्ण कुरा छ। यसको चाहिँ एउटै अब्जेक्टिभली यसलाई हामी फ्याट्ट भन्नु पनि त्यति उपयुक्त हुँदैन। कति खाने भन्ने कुरा चाहिँ यो धेरै कुरामा भर पर्छ। त्यो मध्ये महत्त्वपूर्ण कुरा चाहिँ भोक लागे अनुसार खाने भनिन्छ। कहिलेकाहीँ मान्छेलाई एकदम भोक लाग्छ, त्यो बेलामा उसले धेरै खान सक्छ। कहिलेकाहीँ मान्छेलाई थोरै भोक लागेको हुन्छ, त्यो अवस्थामा उसले थोरै खान सक्छ। फ्याट्ट भन्नु पनि त्यति उपयुक्त हुँदैन। कति खाने भन्ने कुरा चाहिँ यो धेरै कुरामा भर पर्छ। त्यो मध्ये महत्त्वपूर्ण कुरा चाहिँ भोक लागे अनुसार खाने भनिन्छ। कहिलेकाहीँ मान्छेलाई एकदम भोक लाग्छ, त्यो बेलामा उसले धेरै खान सक्छ। कहिलेकाहीँ मान्छेलाई थोरै भोक लागेको हुन्छ, त्यो अवस्थामा उसले थोरै खान सक्छ। यद्यपि हामीले खानेकुरा चाहिँ हाम्रो उमेर, ओजन अनुसारको भोजन भनिन्छ। शरीरको ओजन, शरीरको हाइट, शारीरिक अवस्था, ऊ खेलाडी हो कि होइन, धेरै शारीरिक कसरत गर्ने मान्छे हो कि होइन, ऊ कुन उमेरको मान्छे हो, अपरेसन गरेर राखेको मान्छे, यो अवस्था, यी कुराहरू पनि छँदैछ। सामान्यतया नर्मल मान्छेले खानेकुरा, अझ भन्नुपर्दा हामी ध्यान साधनाका कुरा गरिरहेछौँ, साधकले चाहिँ अब यसलाई हामी योगसूत्रको भाषामा जाने भन्ने हो भने हामीले 3/4 तपाईँको शरीरको पेटले लिन सक्ने चाहिँ 3/4 भाग खाने, 1/4 भाग चाहिँ पानी र हावाको लागि राख्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हो, किनभने अजीर्ण अहिले हेर्नुहोस् मान्छेहरूलाई अजीर्णको समस्या, खाने पाचन नहुने समस्याको एउटा कारण के हो भने मान्छेले टन्न खाएको हुन्छ। टन्न भनेको पेटभरि। अनि त्यो खानेकुराको जुन प्रक्रिया हुन्छ, खानेकुरा त चल्नुपर्छ, टुक्रिनुपर्छ, त्यसलाई हामी मेटाबोलिजम भन्छौँ, पेरिस्टाल्सिस मेटाबोलिजम भन्छ। पेरिस्टाल्सिस भनेको चाहिँ खानेकुरा हल्लिनुपर्छ, चल्नुपर्छ, गति हुनुपर्छ, गतिको लागि त्यहाँ अलिकति स्पेस हुनुपर्छ। त्यस कारणले तपाईँ अगाउनुभन्दा 2-4 गाँस अगाडि छोड्नु यो सामान्य कुरा भयो, होइन? अब यसलाई अलिकता क्वान्टिफाईको हिसाबले भन्ने हो भने उमेर अनुसारको खानेकुरा खानुपर्छ। फेरि सामान्यतया मैले भन्ने गर्छु, यो कुरा उल्लेख पनि छ, तपाईँको 60 वर्ष माथिको मान्छेले अब आफ्नो हातको मुठी, मुठी त मान्छेको आफ्नो शरीरको हाइट वेट अनुसारको हुन्छ। सामान्यतया 60 वर्ष प्लस मानिसहरूले खानेकुरा चाहिँ 18 गाँस, 18 सर्भिङ्स भन्छ त्यसलाई, 18 गाँस खाने। अब 40देखि 60 वर्षको यो जुन बिचको उमेरका मानिसहरू छन्, उहाँहरूले अब 24 गाँस यो खानेकुरा खाने। 30देखि 40 वर्षको मानिसहरूले 30 गाँस खाने, 20देखि 30 वर्षको मानिसहरूले 36 गाँस खाने र 20 वर्षभन्दा तलको युवा समूहहरूले चाहिँ अब 36 गाँसभन्दा माथि खान सक्नुहुन्छ। त्यस कारणले उमेर अनुसार पनि हामीले हाम्रो खानेकुराको मात्रालाई मिलाउनु पर्ने हुन्छ। हाम्रो एउटा परम्परा रहेछ, खानेकुरा खाने भन्दा अगाडि सङ्कल्प गर्ने, त्यसलाई हामी औसनी हाल्ने भन्छौँ। त्यो सङ्कल्प हो, त्यो भाव तयारी गरेको हो, मैले खाना ग्रहण गर्दैछु भनेर भनेको। तर अहिले हेर्नुहोस् त, हामी खाना खाने बेला के यो कुरामा विचार गर्छौँ? कति मान्छेहरूले त खाना खाइसकेपछि के खायो भनेर सोध्यो भने पनि थाहा हुँदैन, आज के तरकारी थियो भन्ने पनि थाहा हुँदैन। तर एउटा ध्यानी, एउटा चाहिँ योग साधना गर्ने व्यक्तिहरूले खाना खानुभन्दा अगाडि पहिला त्यसलाई सङ्कल्प गर्ने जुन हुन्छ, त्यसले चाहिँ के गर्छ त भन्दा हाम्रो माइन्डलाई र हाम्रो पाचन प्रणालीलाई सही अवस्थामा राख्छ। यसलाई न्युट्रिसन साइन्सको भाषामा भन्यो भने प्रिसेफालिक फेज भन्छ। यानि कि हाम्रो प्याङ्क्रियाजले हाइड्रोक्लोरिक एसिड उत्पादन गरेर खानालाई पचाउने क्रिया हो रहेछ। त्यो सङ्कल्प गर्दाखेरि त्यो निकाल्छ अनि बल्ल हामीले खाएको खानेकुरा पाचन गर्नको लागि मद्दत पुर्याउँछ। र अझ ध्यान साधना गर्ने मान्छेहरूले त हरेक गाँसमा ध्यान दिनुपर्छ, मैले के खाइरहेको छु, कति खाइरहेको छु, मैले खाएको खानेकुरा यो कहाँबाट प्राप्त भयो होला, अलिकति प्रकृतिसँग कनेक्ट हुने है। हामी भात खाइरहेछौँ भने यो चामल रोपेको, त्यसलाई काटेको, झारेको, थन्क्याएको, मिलमा लगेको, प्रोसेसिङ गरेको अनि थालमा आएको। हेर्नुहोस् त, थालमा आएको खानेकुरा त्यत्तिकै सजिलै आएको होइन रहेछ नि। यो कुराहरूलाई विचार गरेर खान सक्यो भने सार तत्त्व हाम्रो शरीरलाई उपलब्ध गराउँछ, पोषक तत्त्वको साथसाथै। त्यति भइसकेपछि खानेकुराले मन, भावना र बुद्धिसँग जोडिएको हुन्छ र मानिसलाई आध्यात्मिक यात्रामा अगाडि लान्छ। यो खानेकुरा र मानिसको आयुको सम्बन्ध जुन छ, यसको प्रत्यक्ष सम्बन्ध छ। हामीले खाने खानेकुराबाट हाम्रो शरीरले पोषक तत्त्व प्राप्त गर्ने, हाम्रो शरीरलाई यथास्थानमा राख्ने, त्यसको कार्यहरूलाई चाहिँ सही ढङ्गले गर्न सक्ने, यो कुरा ज्यादै महत्त्वपूर्ण कुरा हो। अहिले मानिसहरूमा जति रोगहरू देखा परिरहेको छ, अहिले हाम्रो समाजमा हेरौँ न, यो सबै मेटाबोलिक सिन्ड्रोम भन्छ यसलाई चिकित्सा भाषामा। यानि कि मेटाबोलिक भनेको हाम्रो पाचनसँग सम्बन्धित रोगहरू नै अहिले ज्यादा छ मानिसहरूमा। यसको अर्थ के हो त भन्दा उसको खानपिन, आहारको व्यवस्थापन, आहारको छनौट नै ठिक नभएर हो। त्यस कारणले जब मान्छेले आफ्नो आहारलाई औषधिको रूपमा बुझ्न थाल्छ र सही खानेकुराको छनौट गर्न थाल्छ, त्यो हुने बित्तिकै यी खानेकुराहरूले हाम्रो शरीरका कोष कोषहरूलाई रक्षा गर्छ, शरीरका कोष कोषहरूको दीर्घायुको लागि त्यसले काम गर्छ र हामीलाई रोगबाट टाढा पुर्याउँछ। त्यस कारणले अभियसली खानेकुरा र हाम्रो बाँच्ने आयुसँग प्रत्यक्ष सम्बन्ध छ। खानेकुरा हाम्रो सोही अनुसारको हुन जरुरी छ। खानेकुरामा अलिकता हामीले चाहिँ स्वाद र पेटको लागि मात्रै भनेर खान थाल्यौँ भने फेरि रोग त्यहीँबाटै सुरु हुन्छ र रोग उत्पन्न हुने बित्तिकै मानिसले आफ्नो भएको ऊर्जा होइन, आफ्नो समय सबै त्यहीँ व्यतीत गर्नुपर्ने हुन्छ। त्यस कारणले यो संसारमा रोगलाई सधैँभरि रोकथाम गरेर बचाउन सक्ने कोही डाक्टर छ र, कोही चिकित्सक छ र? छ भने मलाई भन्नु होला। त्यही चिकित्सक पनि मर्नुपर्छ, तर हाम्रा योगीहरू, हाम्रा पुर्खाहरू, हाम्रा ऋषिहरू चाहिँ दीर्घायु हुनुको, लम्बी आयु हुनुको कारण भनेकै यही हो कि स्वयं व्यक्ति डक्टर थिए। यो अर्थमा मेरो शरीरको लागि मैले खानुपर्ने औषधीय गुण भएको खानुपर्ने कुराहरू के के हो भनेर हाम्रा पुर्खाहरूलाई ज्ञान रहेछ नि त, जसले गर्दा उहाँहरू 200, 300, 400 वर्ष पनि बाँच्नुभयो। त्यस कारणले हामीले खाने खानेकुराले हाम्रो जीवनसँग, हाम्रो आयुसँग प्रत्यक्ष जोड्छ। त्यसो भएको हुनाले हामीले खाने खानेकुरामा औषधीय गुण छ कि छैन, त्यो हिताहार छ कि छैन, हिताहार छ कि छैन र मिताहार छ कि छैन, यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। यदि हाम्रो खानेकुरा ऋताहार, ऋतु अनुसारको, मौसम अनुसारको छ, हिताहार छ, हिताहार भनेको तपाईँको शरीरको अवस्था अनुसार, तपाईँको शारीरिक अवस्था अनुसार छ भने, अर्को भनेको मिताहार तपाईँको रुचि, भावना र इच्छा अनुसारको छ भने यस्ता खानेकुराले हाम्रो शरीरसँग कम्प्याटिबल हुन्छ र त्यसले दीर्घायु रहनको लागि र आयु लम्ब्याउनको लागि मद्दत पुर्याउँछ। व्यक्तिको काम गर्ने समय हैन, व्यक्तिको आराम गर्ने समय, व्यक्तिको खाना खाने समय, यो सबको साइकल छ। हेर्नुहोस्, निन्द्राको त स्लिप साइकलै छ। कतिपय मानिसहरूले निन्द्रा सँग कम्प्रोमाइज गरेको पनि पाइन्छ। एउटा व्यक्तिले निन्द्रा लाई बडो ध्यान दिनुपर्छ। हुन त ध्यान गर्ने व्यक्तिहरूले फेरि धेरै नसुतिकन पनि उहाँहरूले एनर्जीलाई सजिलै हाइबरनेसन गर्न सक्नुहुन्छ, किनभने ध्यान गर्नु भनेको शरीरलाई स्थिर अवस्थामा राख्नु हो, शरीरको अङ्गहरूलाई शिथिल अवस्थामा राख्नु हो। त्यस कारणले निन्द्राले पनि शरीरलाई एउटा रेस्ट अवस्थामा ल्याउनु हो। त्यस कारणले ध्यान साधना गर्ने मान्छेहरू हेर्नुहोस् कम सुतेका हुन्छन्, तर एउटा व्यक्तिको लागि निन्द्रा चाहिँ अपरिहार्य हुन्छ। यसको कुरा गर्नु हुन्छ भने सामान्यतया मानिसहरू अहिलेको यो आधुनिक युगमा बेलुकाको समय व्यस्त छ, मानिसहरूले चाहिँ एउटा डिजिटल युगमा मानिसहरू गइसकेको छन्। त्यस कारणले लेट नाइट सुत्ने र बिहान पनि अबेरसम्म सुत्ने यो कुराहरूमा चाहिँ अलिकता ध्यान दिनुपर्छ। र योगी साधकहरूलाई हेर्नुहुन्छ भने बेलुकाको 9 बजेपछिको समयलाई राक्षसकाल भनिन्छ। यो 4 प्रहरहरूमध्ये यो समयमा ध्यानी व्यक्तिहरूले केही ध्यान साधना गरेर सुतेका हुन्छन् र 12 बजेपछि राक्षसकाल सकिन्छ, रुद्रकाल सुरु हुन्छ। यो रुद्रकालमा चाहिँ मानिसको चाहिँ एउटा सबकन्सियस माइन्ड प्रोग्रामिङ हुने, यो बेलामा चाहिँ हामी चाहिँ अचेतन अवस्थामा, तर एउटा त्यो पनि एउटा ध्यानकै अवस्था हो। त्यो पनि मान्छेले जस्तो कर्म गर्छ, जस्तो सोध्छ, त्यही अनुसारको चाहिँ उसको चाहिँ त्यो स्वप्न अवस्था पनि त्यही अवस्थामा जान्छ। र 3 बजेपछिको जुन समय छ त्यो मनोहर काल, यो शास्त्रमा पनि यो समयलाई बडो महत्त्वपूर्ण भनिएको छ। बिहानको समय, अझ ब्रह्म मुहुर्त, सूर्य उदाउनुभन्दा 90 मिनटको अगाडि यो समयमा उठेर ध्यान साधना गर्न सक्दाखेरि यसले धेरै नै हामीलाई चाहिँ शरीरलाई फाइदा गर्छ। त मेरो यहाँहरूलाई कुरा यति छ कि जसरी म योगको आसन सिक्नु पर्यो भनेर हामी योग प्रशिक्षकबाट जान्छौँ, मेरो खानपिन आहार कस्तो हुनुपर्छ भनेर हामी चाहिँ आहार विशेषज्ञ बाटो जान्छौँ, होइन? मानौँ मलाई शरीरको कुनै रोग लाग्यो, मैले त अहिले क्लिनिक रूपमा हस्पिटलमा भएको डक्टरसँग जसरी म जानुपर्छ नि, मैले पहिलाको एक्सपर्ट बितिसकेको डक्टर बाटो गएर त लु मलाई यो रोग निको पारिदिनु भनेर त मेरो रोग निको हुँदैन। म अहिलेकै प्र्याक्टिस गर्ने त्यो डक्टरसँग जसरी जानुपर्छ। त्यस कारणले हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यी कम्प्लिट कुराहरू सम्भव छ, यो आधुनिक युगमा सम्भव छ, हामीले सही छनौट गर्न जान्न सक्नुपर्छ। यस्तो गर्भज्ञान, एउटा ध्येय वस्तुमा ध्यान लगाउने कुरा, यो मानसिक कार्यको जुन कुरा गऱ्यौँ, खोजी गर्नुहोस्, तपाईँहरूले खोज्नुहोस्। यदि तपाईँहरूले खोजेर पाउनु भएन भने नेपाल मानव धर्म सेवा समितिमा आउनुहोस्। मेचीदेखि महाकालीसम्म नेपाल मानव धर्म सेवा समितिका आश्रमहरू रहेका छन्। यहाँ तपाईँले प्र्याक्टिकल्ली यो कुराहरूलाई बोध गर्न सक्नुहुनेछ।